आज फेब्रुअरी 17 तपाईँ सुन्दै हुनुहुन्छ रिचार्ड उम्ब्रान्डको बारेमा। 14 वर्षे लामो जेल जीवन बिताएका थिए पास्टर रिचार्ड उम्ब्रान्डले। रिचार्ड उम्ब्रान्डको जन्म ख्रिस्टाब्द 1909मा मध्य युरोपेली मुलुक रोमानियाको राजधानी बुखारेस्टमा भएको थियो। यहुदी परिवारमा जन्मेका रिचार्डले केही समय आफ्नो परिवारसँगै टर्कीमा बिताए। तिनी 9 वर्षको हुँदा तिनको पिताको मृत्यु भयो। 15 वर्षको भएपछि तिनी आफ्नो जन्मभूमि रोमानिया फर्के परिवारका अन्य सदस्यहरूसितै। यहुदी परिवारमा जन्मेका रिचार्डले केही समय आफ्नो परिवारसँगै टर्कीमा बिताए। तिनी 9 वर्षको हुँदा तिनको पिताको मृत्यु भयो। 14 वर्षको उमेरमा नास्तिक बनाइएका रिचार्ड 1936मा सबिना ओस्टरसँग विवाह बन्धनमा बाँधिए। एक दिन रिचार्डको भेट रोमानियाली वृद्ध ख्रीष्टियान सिकर्मीसँग भयो, जसले तिनलाई येशूको बारेमा बतायो र एउटा बाइबल पनि दियो। परिणामत रिचार्ड येशूको अनुयायी बने। रिचार्डको बप्तिस्माको दिनमा तिनकी पत्नी सबिनाले आत्महत्या गर्ने निर्णय लिइन्, तर पछि उनले आफ्नो विचार बदलिन् र उनी पनि प्रभु येशूमा आइन्। एक दिन मण्डलीतर्फ जाँदै गर्दा रिचार्ड उम्ब्रान्ड गोप्य प्रहरीद्वारा पक्राउमा परे। 8.5 वर्षसम्म तिनलाई जेलमा यसरी गोप्य रूपमा राखियो कि तिनी मरेको र बाँचेको दुनियाँलाई पत्तै भएन। तिनी जेलमुक्त भएर तिनले भूमिगत मण्डलीको कामलाई पुनः आरम्भ गरे। 3 वर्षपछि 1959मा तिनी फेरि पक्राउ गरिए अनि जेलमा हालिए। तिनलाई 25 वर्षको जेल सजाय तोकियो। 5.5 वर्षसम्मको दोस्रो जेल जीवनपछि 1964मा तिनले आम माफी पाएर तिनी जेलमुक्त भए। तेस्रो पटक पनि जेलमा हालिने ठूलो खतरालाई मध्यनजर गर्दै नर्वेका क्रिस्चियनहरूले तिनलाई रोमानियाबाट बाहिर लैजानको लागि पहल गरे। साम्यवादी सरकारले त्यसबेला कैदीहरूलाई पैसाको मूल्यमा छाड्न सुरु गरेको थियो। एउटा कैदीको औसत मूल्य 1900 अमेरिकी डलर थियो, तर रिचार्डको लागि भने तिनीहरूले 10,000 अमेरिकी डलर तोकेको थियो। विदेशमा बसी परमेश्वरको काम गर्नु उचित ठाने तिनी अमेरिकामा बस्न लागे। साम्यवादी संसारको निम्ति येशूलाई मुक्तिदाताको रूपमा चिनाउनु नै तिनको जीवनको लक्ष्य थियो। ख्रिस्टाब्द 1966 को मे महिनामा वासिङटन डिसीमा अमेरिकी संसदीय आन्तरिक सुरक्षा उपसमिति सामुन्ने रिचार्डले गवाही दिए। त्यहाँ तिनले आफ्नो वस्त्र खोली शरीरमा लागेका घाउका 18वटा दाग देखाए। तिनको गवाही पश्चात तिनले भोगेको दुःख कष्टलाई दुनियाँले वास्तवमै बुझ्न पायो। यसले संसारको ध्यानलाई खिच्यो र सञ्चार माध्यमहरूद्वारा उनको कथा तुरुन्तै संसारभरि फैलियो। 1967 अप्रिलमा तिनले साम्यवादी संसारको लागि येशू नामक संस्था खोले। पछि यसको नाम शहीदहरूको आवाज राखियो। रिचार्डले अङ्ग्रेजीमा मात्रै 18वटा र रोमानियाली भाषामा केही पुस्तकहरू लेखेका छन्। तिनका कृतिहरूमध्ये ख्रीष्टको निम्ति प्रताडित सर्वाधिक चर्चित पुस्तक हो, जसलाई नेपाली भाषामा पनि अनुवाद गरिएको छ। 65वटा भाषामा अनुदित यो कृति 1967 सालमा पहिलो पटक छापिएको थियो। 91 वर्षको उमेरमा 17 फेब्रुअरी 2001मा क्यालिफोर्नियाको एउटा अस्पतालमा रिचार्ड प्रभुमा सुते। स्वर्गीय रिचार्ड उम्ब्रान्डलाई आज विश्वले भूमिगत मण्डलीको पास्टर र पूर्वी साम्यवादी युरोपका पावलको रूपमा चिन्छ।